नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले देशलाई बनाउने भए पुनः एकपटक पार्टीलाई बहुमतको सरकार बनाउने गरी समर्थन गर्न आह्वान गरेका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले माओवादी केन्द्रलाई सशक्त बनाउन आम नागरिकको सहयोग आवश्यक रहेको बताएका हुन्। उपाध्यक्ष श्रेष्ठले आवश्यकता परे जनसंघर्षको नेतृत्व गर्ने ठाउँमा पुर्याउन पनि जनसंघर्षमा सामेल हुने गरी सहयोग गर्नुपर्ने बताए।
हाम्रो पार्टीका वरिष्ठ उपाध्यक्ष कमरेड नारायण काजी अनुरोध गर्दछु।
12-1 बजेदेखि र टिकट कसलाई दिने हो भनेर ठेगान गरेर टिकट पठाउने, फेरि नेकपा माओवादी केन्द्रलाई एकपटक बहुमतको सरकार बनाउने गरी समर्थन गर्नुपर्छ र यो पार्टीलाई सशक्त बनाउन पनि तपाईहरुले सहयोग गर्नुपर्छ र आवश्यकता परे जनसङ्घर्षको नेतृत्व गर्ने ठाउँमा पुर्याउन पनि जनसङ्घर्षमा सामेल हुने गरी सहयोग गर्नुपर्छ। त्यसको निम्ति पनि हामी अपिल गरेका छौँ। सरकार बनाएर यो देशलाई फेर्ने फेरि छाड्ने प्रक्रिया।
वरिष्ठ उपाध्यक्ष श्रेष्ठले शान्ति प्रक्रियाका बाँकी कामहरू रोक्ने प्रयत्न भइरहेको बताए।
माओवादीले त ठुलो लडाइँ लड्यो, सङ्घर्ष गर्यो, यो परिवर्तन त ल्यायो।
पार्टीका उपाध्यक्ष अग्नि प्रसाद सापकोटाले देश बनाउन पार्टी अध्यक्ष पुष्पकमल दाहालको विकल्प नरहेको
वैचारिक राजनीतिक कार्यशाला परिमार्जन गर्छौँ भने अर्कोतिर कोही अध्यक्षको नेतृत्वमा एकताबद्ध भएर लाग्न
माओवादी पार्टीको अध्यक्ष कमरेड प्रचण्डको अहिले कुनै विकल्प छैन भन्ने कुरा हामीले त बुझेको कुरा हो।
बताए।
जनताले पनि त्यही हरेक उनीहरूका क्रियाकलाप स्वागत सबैमा धेरै राम्रोसित बुझिने गरी अभिव्यक्त भएको छ। यो धेरै ठुलो कुरो हो।
नेतृत्वमा एकताबद्ध भएर लाग्न
उपाध्यक्ष सापकोटाले देश बनाउनका लागि आफूहरूले अध्यक्ष दाहालको विकल्प नरहेको कुरा पहिला नै बुझेको, तर अहिले आएर जनताले पनि बुझेको बताए।
अनुरोध गर्दछु। 12-1 बजेदेखि र टिकट कसलाई दिने हो भनेर ठेगान गरेर टिकट पठाउने त बहुमतको सरकार बनाएर यो देशलाई फेर्ने फेरि छाड्ने प्रक्रिया।
अहिले जनता कंग्रेस र एमालेबाट अघाएको बताउँदै माओवादीलाई बाटो खाली भएको जिकिर उनको थियो।
माओवादीले त ठुलो लडाइँ लड्यो, सङ्घर्ष गर्यो, यो परिवर्तन त ल्यायो। वैचारिक राजनीतिक कार्यशाला परिमार्जन गर्छौँ भने अर्कोतिर कोही अध्यक्षको नेतृत्वमा एकताबद्ध भएर लाग्न।
उपाध्यक्ष सापकोटाले कंग्रेस प्रजातान्त्रिक सामन्तहरूको पार्टी भएको र एमालेको कामले आफ्नै कार्यकर्ताहरू पनि शिर निहुराएर लज्जाबोध गर्ने गरेको
जनताले पनि, साधारण जनताले पनि अन्त विकल्प देखे।
अधिकारी बन्धुहरू,
बताए।